नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौं समाचारका प्रमुख हेडलाइनबाट। रासोपा महाधिवेशन चितवनमा जारी। बन्द सत्रमा पेश भए सभापति लगायतका प्रतिवेदन छलफल बिनै भए पारित। सम्पत्ति शुद्धिकरणको अभियोगमा पक्राउ परेका पूर्व अर्थमन्त्री विष्णु पौडेल 7 दिन थुनामै बस्ने, विशेष अदालतले दियो अनुमति। बुटवलमा नमुना कृषि र पशुपालन फार्म बढ्दै, अध्ययन अवलोकनका लागि विभिन्न क्षेत्रका विज्ञ र किसान समूह आउँदै नयाँ प्रविधि सिक्दै। प्यालेस्टिनी बालबालिका सुरक्षित र दुर्व्यवहारको उच्च जोखिममा, गाजा र वेस्ट ब्याङ्कमा कब्जा गरिएका बालबालिकाहरूको अवस्थाबारे अध्ययन। र फिफा विश्वकप 2026 इङ्ल्यान्ड र घाना बीचको रोमाञ्चक भिडन्त, गोलरहित बराबरीमा सकियो खेल। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको बन्द सत्रमा पेश भएका प्रतिवेदन बिना बहस पारित भएका छन्। संशोधित विधानमा रहेका प्रावधानहरू समेत प्रतिनिधिहरूले हेर्दै नपाई विधान संशोधन सर्वसम्मत हलबाट पारित गरियो। सोमबारका लागि तय भएको बन्द सत्र मंगलबार दिउँसोबाट मात्रै सुरु भएको थियो। विधानमा संशोधन भएका विषयहरू समेत प्रतिनिधिले जानकारी प्राप्त गर्न सकेनन्। सभापति लामिछानेले पेश गरेको राजनीतिक प्रतिवेदन मार्फत रासोपाले सामाजिक लोकतन्त्रलाई आफ्नो मूल राजनीतिक सिद्धान्त बनाउने उल्लेख थियो। संवैधानिक समाजवादबाट सामाजिक लोकतन्त्रलाई मार्गनिर्देशन सिद्धान्त बनाएको विषयलाई विधानमा पनि उल्लेख गर्नुपर्ने भएको हुँदा वितरण नगरिएको शीर्ष तहका एक नेताले जानकारी गराउनुभयो। उपसभापति वाग्लेले यसअघि उठाउँदै आएको विषय प्रतिवेदनमा लेख्नु भएको छ। रासोपाको संख्या र सामर्थ्य पुगेका दिने अहिलेको संविधान परिमार्जन गर्ने त्यसमा छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, दलविहीन स्थानीय तह तथा यसको संख्यामा एक तिहाई कटौती र प्रदेशसभा खारेजी सहित संघीयता पुनर्संरचना गर्ने वाग्लेको प्रतिवेदनमा छ। यी एजेन्डाहरूमा हलमा छलफल नभई पारित भएकोमा प्रतिनिधिहरूले गुनासो पोखेका छन्। सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परेका पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेललाई 7 दिन थुनामा बस्ने विशेष अदालतले अनुमति दिएको छ।
विशेष अदालतले पूर्व अर्थमन्त्री विष्णु पौडेललाई 7 दिन थुनामा राखेर अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अनुमति दिएको छ। विशेष अदालतका सदस्यहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले पौडेललाई सोमबारदेखि लागू हुने गरी 7 दिन थुनामा राख्न अनुमति दिएको हो। उहाँलाई अब विभागले 7 दिन म्याद थप गर्न विशेष अदालतमा उपस्थित गराउनु पर्नेछ। पूर्व उपप्रधान एवं अर्थमन्त्री समेत रहेका उपाध्यक्ष पौडेललाई हिजो सुर्खेतबाट पक्राउ गरिएको थियो। उहाँलाई राति नै स्थल मार्गबाट काठमाडौँ ल्याएर अदालत उपस्थित गराइएको थियो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
रूपन्देही प्रहरीले बुधबार 38,58,000 रुपैयाँ मूल्यका अवैध सामान नियन्त्रणमा लिएको छ। विभिन्न स्थानमा चेक जाँच गर्ने क्रममा भन्सार छली गरी नेपाल भित्राइएका औषधिजन्य सामग्री, लत्ता कपडा, विद्युतीय सामग्री तथा अन्य सामान बरामद गरिएको छ।
रूपन्देही प्रहरीले बुधबार 38,58,000 रुपियाँ मूल्यका अवैध सामान नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार बुधबार विभिन्न स्थानमा चेकजाँच गर्ने क्रममा भन्सार छली गरी नेपाल भित्राइएका औषधिजन्य सामग्री, लत्ता कपडा, विद्युतीय सामग्री तथा अन्य सामान बरामद गरेको हो। जसमा मायादेवी गाउँपालिका 6 स्थित नेकै हवाबाट करिब 30,71,240 रुपियाँ मूल्य बराबरका विभिन्न औषधिजन्य सामग्री सहित एउटा मोटरसाइकल नियन्त्रणमा लिएको छ। यस्तै सिद्धार्थनगर नगरपालिका 1 स्थित बेलैया बसवाक क्षेत्रबाट करिब 1,36,700 रुपियाँ बराबरका बेल्ट, फ्रिजका कम्प्रेसर, एसीका आउटडोर मोटर, साडी तथा जुत्ता बरामद गरेको प्रहरीले जनाएको छ। लुम्बिनी सांस्कृतिक नगरपालिका 13 स्थित ओटबलियाबाट करिब 6,30,000 रुपियाँ मूल्य बराबरका 27वटा पाडापाडी नियन्त्रणमा लिएको छ। यसै सिद्धार्थनगर नगरपालिका 3 आँखा अस्पताल चोकबाट करिब 27,190 रुपियाँ बराबरका विभिन्न किराना सामग्री बरामद गरेको छ। यसैगरी रोहिणी गाउँपालिका 4 स्थित छिपागतबाट करिब 67,000 रुपियाँ मूल्य बराबरका 40 लिटर प्लास्टिक ट्याङ्कीमा राखिएको अवस्थामा एक मोटरसाइकल सहित बरामद गरेको छ। सीमावर्ती जिल्लामा हुने भन्सार छली तथा अवैध चोरी पैठारी नियन्त्रणका लागि प्रहरीले चेक जाँचलाई थप प्रभावकारी बनाएको रूपन्देही प्रहरीका सूचना अधिकारी कृष्ण कुमार चन्दले बताउनुभयो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
सहकारी बचत जम्मा गर्ने र परिचालन गर्ने संस्था मात्र होइनन्, यिनले सामाजिक काम पनि गर्छन्। एक रिपोर्ट।
सहकारीहरू बचत तथा ऋण कारोबार गर्ने संस्था मात्र होइनन्, समाज रूपान्तरणका संवाहक पनि हुन् भन्ने सन्देश दिँदै सिद्धार्थ बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड बुटवलले आफ्नो 27औं स्थापना दिवस विविध सामाजिक तथा मानवीय कार्यक्रमका साथ मनाएको छ। ज्येष्ठ नागरिकलाई सम्मान गरौँ, सभ्य समाज निर्माण गरौँ भन्ने नारासहित आयोजित कार्यक्रममा सहकारीले आफ्ना सदस्य तथा सदस्यका ज्येष्ठ अभिभावकलाई सम्मान गर्दै समाजमा ज्येष्ठ नागरिकप्रति सम्मान र कृतज्ञताको भावना अभिवृद्धि गर्ने प्रयास गरेको छ। कार्यक्रम अन्तर्गत 7 जना ज्येष्ठ नागरिकलाई खादा प्रमाणपत्र तथा सम्मानपत्र प्रदान गरी सम्मान गरिएको थियो। यसैगरी संस्थापक सदस्यहरूलाई पनि सहकारीले सम्मान गरेको छ। कार्यक्रममा बोल्ने वक्ताहरूले परिवार र समाज निर्माणमा ज्येष्ठ नागरिकको योगदान अतुलनीय रहेको उल्लेख गर्दै उनीहरूको अनुभव, ज्ञान र जीवन सङ्घर्ष नयाँ पुस्ताका लागि प्रेरणाको स्रोत भएको बताएका छन्। उनीहरूले ज्येष्ठ नागरिकप्रति सम्मान प्रकट गर्नु सभ्य र संस्कार रहित समाजको निर्माण भएको धारणा व्यक्त गरेका थिए। स्थापना दिवसको अवसरमा सिद्धार्थ सहकारीले मानव जीवन बचाउने पवित्र कार्यका रूपमा रक्तदान कार्यक्रम पनि आयोजना गरेको थियो। रक्तदान जीवनदान भन्ने नारासहित सम्पन्न रक्तदान कार्यक्रममा सहकारीका सदस्य, कर्मचारी, शुभेच्छुक तथा स्थानीय युवाहरूको उत्साहजनक सहभागिता रहेको थियो। कार्यक्रममा 32 पोइन्ट रगत सङ्कलन भएको सहकारीका व्यवस्थापक प्रकाश भट्टराईले बताउनुभयो। स्थापना दिवसलाई केवल औपचारिक कार्यक्रम र शुभकामना सीमित नराखी सहकारीले सामाजिक उत्तरदायित्वका विभिन्न आयामलाई समेटेको थियो। यस अन्तर्गत नेपाल अपाङ्ग आश्रममा आश्रित बालबालिकालाई भोजन गराउने कार्यक्रम सञ्चालन गरिएको थियो। आश्रममा पुगेर बालबालिकासँग आत्मीयता साट्दै सहकारीका पदाधिकारी तथा सदस्यहरूले भोजन गराएका थिए। यसैगरी सहकारीले पशु संरक्षण र गौशालामा रहेका गाईगोरुका लागि गौ आहार सहयोग गरेको छ। गौ सहकारीका अध्यक्ष तिलकराम आचार्यले स्थापना दिवसलाई समाजसेवासँग जोड्नु नै संस्थाको उद्देश्य रहेको बताउनुभयो। उहाँले सहकारीले आर्थिक कारोबारसँगै सामाजिक उत्तरदायित्व, मानवीय सेवा, शिक्षा, स्वास्थ्य तथा सामुदायिक विकासका क्षेत्रमा निरन्तर काम गर्दै आएको उल्लेख गर्नुभयो। सहकारीका पूर्व अध्यक्ष तथा सल्लाहकार रामप्रसाद पौडेल, अजित खनाल, मोतीराज ग्यावली, सचिव बिन्दु गौतम, शिक्षा तथा सामाजिक शाखा संयोजक शिवबहादुर अधिकारी लगायतले समाजका हरेक वर्ग र समुदायसँग सहकार्य तथा सहानुभूतिको सम्बन्ध विकास गर्न यस्ता कार्यक्रम महत्त्वपूर्ण हुने बताउनुभयो। विगत 27 वर्षदेखि सहकारी क्षेत्रमा सक्रिय सिद्धार्थ बहुउद्देश्य सहकारीले सदस्यको आर्थिक सशक्तिकरणसँगै सामाजिक रूपान्तरणका क्षेत्रमा समेत उल्लेखनीय भूमिका खेल्दै आएको छ। बुटवल टुडे टिभीको लागि अदिप्सन ग्यावली, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् बुटवलमा नमुना कृषि र पशुपालन फार्म बढ्दै, अध्ययन अवलोकनका लागि विभिन्न क्षेत्रका विज्ञ र किसान समूह आउँदै, नयाँ प्रविधि सिक्दै। प्यालेस्टिनी बालबालिका असुरक्षित र दुर्व्यवहारको उच्च जोखिममा, गाजा र वेस्ट ब्याङ्कमा कब्जा गरिएका बालबालिकाहरूको अवस्थाबारे अध्ययन। र फिफा विश्वकप 2026 इङ्ल्यान्ड र घाना बीचको रोमाञ्चक भिडन्त, गोल रहित बराबरीमा सकियो खेल। विश्रामपछि समाचारमा स्वागत छ। अब आर्थिक समाचार। बुटवलमा नमुना कृषि र पशुपालन फार्म बढ्दै गएका छन्, जसको अध्ययन अवलोकनका लागि विभिन्न क्षेत्रका विज्ञ र किसान समूह आउने बढेका छन्। नयाँ प्रविधि सिक्दै जाने पनि बढेका छन्। एक रिपोर्ट।
सरकारले गरेको लगानी कहाँ कसरी उपयोग भएको छ? सरकारले धेरै ठाउँमा अनुगमन तथा अवलोकन गरेको हुँदैन। तर बुटवलको कृषि र पशुपालन क्षेत्रमा भएको उपमहानगरपालिकाको भने अनुगमन र अवलोकन गरिएको छ। सोमबार बुटवल उपमहानगरपालिका वडा नम्बर 19 मोतीपुर स्थित लक्ष्मी गाई फर्ममा अवलोकन भ्रमणका क्रममा आएको नार्क बाँके खजुरासँग आबद्ध कृषक तथा प्राविधिक टोलीले विभिन्न कृषि गतिविधिहरूको प्रत्यक्ष अवलोकन गरेको छ। टोलीले फर्ममा अपनाइएका आधुनिक पशुपालन प्रविधि, व्यवस्थापन प्रणाली तथा दुध उत्पादन प्रक्रियाबारे जानकारी लिँदै अवलोकन गरेको हो। त्यसपछि टोलीले सो क्षेत्र आसपासमा रहेका तरकारी खेती, फूल खेती तथा ड्रागन फ्रुट्स खेतीको पनि अवलोकन गरेको थियो। बुटवल क्षेत्रमा विषादीको प्रयोग नगरी जैविक तथा सुरक्षित विधिबाट तरकारी उत्पादन भइरहेको दृश्यले धेरैलाई आकर्षित गरेको थियो। विशेष गरी उपमहानगरपालिकाका कर्मचारीले पनि विषादी रहित तरकारी उत्पादनलाई प्राथमिकता दिँदै किसानहरूलाई प्रोत्साहन गरिरहेको जनाएका थिए।
उहाँले चाहिँ लगभग 2 बिघा जति जग्गा भाडामा लिएर उहाँले तरकारी खेती गरिराख्नु भएको। पोहोर परार चाहिँ उहाँले तरकारी खेती मात्रै गर्दै हुनुहुन्थ्यो। अहिले चाहिँ उहाँले चाहिँ अब लगभग 1 बिघा जति केरा खेती पनि गर्न लाग्नुभएको। यो सबै चाहिँ उहाँले चाहिँ अर्ग्यानिक तरिकाबाट गर्नुहुन्छ, विषादी हाल्नुहुन्न। उहाँ आफै लगेर चाहिँ बजारमा पनि बिक्री गर्नुहुन्छ, बुटवल मन्डीमा। यहाँ सङ्कलन केन्द्र छ, सङ्कलन केन्द्रको पनि एड्रेस हुन्छ, उहाँले चाहिँ आफै यो बिक्री गर्नुहुन्छ। के नभए फेरोमोन टाइपहरू छ, त्यो सबै चाहिँ यहाँ झुन्ड्याइएको पनि छ।
फर्म सञ्चालकले पशुपालनदेखि बाली उत्पादनसम्म अपनाइएका आधुनिक विधि, जैविक मलको प्रयोग, सिँचाइ व्यवस्थापन तथा रोग नियन्त्रणका उपायबारे टोलीलाई विस्तृत जानकारी गराएका थिए।
लामो समयदेखि गाई पालन गर्नुभएको छ, यो जस्तो यो निक्लेका बाछाहरूको व्यवस्थापन कसरी गर्नुहुन्छ?
बाछाको त सर यसो हो, बाछा त नेपाल सरकारको भरोसा हो।
ए छोरालाई दिने
होइन, यहाँ नन्दनी गौशाला छ, गौशालामा लगेर राख्दा पनि भयो।
गौशाला लगेर चाहिँ अब चाहिँ छोड्ने, अब छोड्ने, दिने, पैसा तिर्ने अनि छोड्ने।
बाछीहरू चाहिँ अब बेच्न पऱ्यो भने त्यसरी छोड्नु पऱ्यो भने
बाछीहरू त हुर्किरहेका छन् सर, यिनी सबै बाछीहरू हुर्किरहेका छन्। यो पनि ब्याउने भएछ, भर्खर पोलेको बाछी हो।
हजुर।
यसको ठाउँमा अर्को थियो, अस्ति पिपरा लिएर गएँ, ब्याउने चाहिँ लिएर गएँ, उहाँ गएर ब्याइसकेको छ। बाछी मैले सबै हुर्काउँछु सर, यहाँ बाछा बाछीहरू चाहिँ सबै
कतिपय ठाउँमा कस्तो देखिन्छ भने बाछीहरू पनि छोड्ने अनि त्यसपछि चाहिँ पछि फेरि गाई किन्ने त्यस्तो चलन पनि देखिन्छ कि।
धेरै जस्तो त बाछै हुन्छ, के अरे बाछी नै हुन्छ कि होइन, त्यो गलत हो, त्यो त गलत। हेर्नु न सबै मेरो बाछी छन्, यी आइछन्, सब रेडी हुन्छन्।
बाछीहरू पनि छोड्ने, बाछा पनि छोड्ने।
भ्रमणमा सहभागी कृषकहरूले यस्ता प्रविधि आफ्नो क्षेत्रमा प्रयोग गर्न सके कृषि तथा पशुपालनमा अझै व्यावसायिक र लाभदायक बन्न सक्ने विश्वास व्यक्त गरेका थिए। उनीहरूले यहाँ सिकेको सिप र अनुभवलाई व्यवहारमा उतार्ने प्रतिबद्धता समेत जनाए। नारक बाँके खजुराले आफ्ना कृषकहरूलाई यस्ता सफल कृषि फर्महरूको अवलोकन गराउँदै व्यावसायिक ज्ञान प्रदान गर्न यस्ता कार्यक्रम निरन्तर गरिरहेको जनाएको छ।
हामी चाहिँ यो के छ भने हाम्रो वार्षिक कार्यक्रम अन्तर्गत हामी चाहिँ यो वर्षको एकपटक चाहिँ यो विभिन्न हाम्रो अनुसन्धानसँग जोडिएका कृषकहरूलाई यसरी चाहिँ यो फिल्ड भिजिट गराउने गर्छौँ, विभिन्न फार्महरूको अवलोकन गराउने गर्छौँ। त्यही अन्तर्गत हामीले चाहिँ अहिले तामनगरदेखि भित्र यो सेमलार भन्ने क्षेत्रमा चाहिँ त्यहाँ चाहिँ एउटा एग्रो फार्ममा चाहिँ भिजिट गरायौँ कृषकहरूलाई। त्यहाँ भिजिट गराइसकेपछि अहिले हामी चाहिँ यो लक्ष्मी गाई फार्ममा छौँ।
यसरी गरिएको अवलोकन भ्रमणले आधुनिक कृषि प्रविधि, विषादी रहित उत्पादन र व्यावहारिक खेती विस्तारमा महत्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। कृषि र पशुपालनमा बुटवल उपमहानगरपालिकाभित्र गरिए जस्तै यस्ता अवलोकन भ्रमण अन्यत्र पनि हुन आवश्यक छ।
चालु आर्थिक वर्षको 11 महिनामा झण्डै 19 खर्ब रुपैयाँको आयात भएको छ। निर्यात जम्मा 2 खर्ब 77 अर्ब रुपैयाँको भएको छ। यसले व्यापार घाटा 16 खर्ब 16 अर्ब पुगेको सरकारी तथ्याङ्क देखिएको छ। एक रिपोर्ट।
चालु आर्थिक वर्षको 11 महिनामा नेपालमा झन्डै 19 खर्बको वस्तु आयात भएको छ। भन्सार विभागले सोमबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार समीक्षा अवधिमा नेपालमा 18 खर्ब 94 अर्ब 9 करोड 88 लाख 71 हजार रुपियाँको वस्तु आयात भएको हो, जुन आयात अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 15.16% बढी हो। नेपालबाट 2 खर्ब 77 अर्ब 96 करोड रुपियाँ बराबरको वस्तु तथा सेवा निर्यात भएको भन्सार विभागको तथ्याङ्क छ।
11 महिने अवधिमा नेपालबाट हुने वस्तु तथा सेवाको निर्यात 12.28%ले बढेको छ। चालु आर्थिक वर्ष 2082-83 को 11 महिनामा नेपालबाट 2 खर्ब 77 अर्ब 96 करोड रुपियाँ बराबरको वस्तु तथा सेवा निर्यात भएको छ, जुन अघिल्लो आर्थिक वर्ष 2081-82 को तुलनामा 12.28%ले बढी हो। अघिल्लो आर्थिक वर्ष 2081-82 को सोही अवधिमा नेपालबाट 2 खर्ब 47 अर्ब 57 करोड रुपियाँ बराबरको वस्तु तथा सेवा निर्यात भएको थियो। निर्यातमा वृद्धि भएसँगै आयात पनि 15.16%ले बढेको छ। चालु आर्थिक वर्ष 2082-83 को 11 महिनामा विभिन्न मुलुकबाट 18 खर्ब 94 अर्ब 9 करोड रुपियाँ बराबरको वस्तु तथा सेवा आयात भएको छ। अघिल्लो आर्थिक वर्ष 2081-82 को सोही अवधिमा 16 खर्ब 44 अर्ब 79 करोड रुपियाँ बराबरको वस्तु तथा सेवा आयात भएको थियो, जुन आर्थिक वर्ष 2081-82 को तुलनामा 12.54%ले बढी हो। अघिल्लो आर्थिक वर्ष 2081-82 को तुलनामा व्यापार घाटा भने 15.67%ले बढी हो। चालु आर्थिक वर्षको साउनदेखि फागुनसम्म नेपालको व्यापार घाटा 16 खर्ब 16 अर्ब 13 करोड रुपियाँ छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो व्यापार घाटा 13 खर्ब 97 अर्ब 22 करोड रुपियाँ रहेको थियो। बुटवल टुडे टिभीको लागि आर्थिक रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन एकपटक। रासोपा महाधिवेशन चितवनमा जारी। बन्द सत्रमा पेश भए सभापति लगायतका प्रतिवेदन छलफल बिनै भए पारित। सम्पत्ति शुद्धिकरणको अभियोगमा पक्राउ परेका पूर्व अर्थमन्त्री विष्णु पौडेल 7 दिन थुनामै बस्ने, विशेष अदालतले दियो अनुमति। बुटवलमा नमुना कृषि र पशुपालन फार्म बढ्दै, अध्ययन अवलोकनका लागि विभिन्न क्षेत्रका विज्ञ र किसान समूह आउँदै, नयाँ प्रविधि सिक्दै। प्यालेस्टिनी बालबालिका असुरक्षित र दुर्व्यवहारको उच्च जोखिममा, गाजा र वेस्ट ब्याङ्कमा कब्जा गरिएका बालबालिकाहरूको अवस्थाबारे अध्ययन। र फिफा विश्वकप 2026 इङ्ल्यान्ड र घाना बीचको रोमाञ्चक भिडन्त गोलरहित बराबरीमा सकियो खेल। अब बाँकी समाचार। प्यालेस्टिनी बालबालिकाहरू असुरक्षित र दुर्व्यवहारको उच्च जोखिममा रहेको चेतावनी बाल अधिकार सम्बन्धी संयुक्त राष्ट्र संघीय समितिले दिएको छ। एक विज्ञप्ति जारी गर्दै समितिले मानवाधिकार रक्षकहरू र अन्य नागरिक समाज लगायतका संगठनहरूलाई आतंककारीको आरोप लगाउने इजरायलको दमनकारी रणनीतिको कडा शब्दमा निन्दा गरेको छ। सैन्य छापा, यात्रा प्रतिबन्ध, व्यक्तिगत वित्तीय प्रतिबन्ध, गिरफ्तारीको धम्की र उनीहरूको कामलाई समर्थन गर्ने साझेदारहरू विरुद्ध प्रतिबन्धको धम्की लगायतका कारणहरूले मानवाधिकारवादी संस्थाहरूलाई सुरक्षित रूपमा मानवीय सेवा सञ्चालन गर्न असम्भव बनाएको जनाइएको छ। समितिले यस क्षेत्रमा चलिरहेको उत्पीडन, धम्की, प्रतिबन्ध र उनीहरूको प्रतिष्ठानमा आक्रमणका कारण बालबच्चाहरूलाई समर्थन गर्ने संस्थाहरूले आफ्नो सेवा सुविधा रोक्न वा घटाउन बाध्य भएकोमा गहिरो चिन्ता व्यक्त गरेको छ। 3 दशकभन्दा बढी समयदेखि यी संस्थाहरूले प्यालेस्टिनी बालबालिकाको रक्षा गर्न भूमिका खेलेको बताएको छ। अब खेल अपडेट। फिफा विश्वकप 2026 अन्तर्गत समूह एल को खेलमा इङ्ल्यान्ड र घानाले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। अमेरिकाको बोस्टो स्टेडियममा बुधबार बिहान चाँडै भएको खेलमा इङ्ल्यान्डले गोलको अवसर सदुपयोग गर्न नसक्दा घानासँग बराबरीमा चित्त बुझाएको हो। पछिल्ला 5 विश्वकप मध्ये इङ्ल्यान्ड आफ्नो दोस्रो खेलमा बराबरीमा रोकिएको यो तेस्रो पटक हो। हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। रासोपा महाधिवेशन चितवनमा जारी। बन्द सत्रमा पेश भए सभापति लगायतका प्रतिवेदन छलफल बिनै भए पारित। सम्पत्ति शुद्धिकरणको अभियोगमा पक्राउ परेका पूर्व अर्थमन्त्री विष्णु पौडेल 7 दिन थुनामै बस्ने, विशेष अदालतले दियो अनुमति। बुटवलमा नमुना कृषि र पशुपालन फार्म बढ्दै, अध्ययन अवलोकनका लागि विभिन्न क्षेत्रका विज्ञ र किसान समूह आउँदै, नयाँ प्रविधि सिक्दै।
प्यालेस्टिनी बालबालिका सुरक्षित र दुर्व्यवहारको उच्च जोखिममा। गाजा र वेस्ट ब्याङ्कमा कब्जा गरिएका बालबालिकाहरूको अवस्थाबारे अध्ययन। र फिफा विश्वकप 2026 इङ्ल्यान्ड र घाना बीचको रोमाञ्चक भिडन्त गोलरहित बराबरीमा सकियो खेल। हवस् त, बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।